दर्शकवृन्द, यो 29 वर्षका एक युवाले 52 करोड रुपियाँ लगानी गरेर राजधानी सहर झिलिमिली बनाउन लागेको कथा हो। कथा यसरी सुरु हुन्छ।
लङ लास्टिङ भिजन लिएर हिँडेको हो व्यापार गर्दाखेरि, अनि यसमा राम्रो प्रफिट हुन्छ।
तपाई हामी राजधानीवासीले देख्दै आएका छौँ, काठमाडौँ उपत्यकाभरि अहिले सडक सोलर बत्ती जडान गरिँदैछ। यस्तो बत्ती 1285वटा जडान गरिँदैछ। यो रिपोर्ट तयार गर्दासम्म 700वटा पोल जडान गरिसकिएको छ। बाँकी 30% काम तीव्र गतिमा भइरहेको छ। काठमाडौँ महानगरपालिकाको उज्यालो महानगर कार्यक्रम अन्तर्गत सडक सोलर बत्ती जडान गरिएको हो। तर यसमा काठमाडौँ महानगरपालिकाले होइन, बीके ट्रेडर्स नामक एक प्राइभेट कम्पनीले लगानी गरिरहेको छ। 52 करोड रुपियाँ लगानी गरेको बीके ट्रेडर्सले यो सोलर बत्ती अबको 10 वर्षपछि काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने सम्झौता छ। अब प्रश्न उठ्छ, यत्रो रकम लगाएको बीके ट्रेडर्सले सोलर बत्तीबाट कमाउँछ कसरी? 10 वर्षको बीचमा यो कम्पनीले कति पैसा कमाउला? यो रिपोर्ट यही दुई प्रश्नमा केन्द्रित छ। राजधानीको सडक झिलिमिली बनाउने कम्पनी बीके ट्रेडर्सका सञ्चालक हुन् यी रोशन श्रीवास्तव। स्थायी घर रौतहट गौर भएका रोशनको उमेर जम्मा 29 वर्षको छ। यो उमेरमा रोशनले 52 करोड रुपियाँको प्रोजेक्ट आँटेका छन्। सबैभन्दा पहिला यिनको ऊर्जा सुनौ।
मसँग दुई तिनवटा प्रोजेक्ट छ, तर गभर्मेन्टले अब हामीलाई पनि हेल्प गर्नु पऱ्यो, किनभने लगानी हामीले गर्छौँ भने अभियसली उसले चाहिँ वातावरण चाहिँ बनाइदिनु पऱ्यो कि होइन। अब भनौँ न, हामी त टिनेजर छौँ नि, हामीमा त जोस जाँगर सबै छ अहिले। भनेपछि हामीलाई त प्रोत्साहित गर्नुपर्छ, हामी जस्तो युवाहरू आएर देश बनाउन, हामी जस्तालाई अझ पुरस्कार दिनुपर्छ हामीहरूलाई।
गएको वर्ष सार्वजनिक निजी साझेदारी PPP model अन्तर्गत आह्वान गरिएको टेन्डर बीके ट्रेडर्सले पाएपछि यो कम्पनी सहर झिलिमिली बनाउँदै पैसा कमाउने अभियानमा छ। जस अन्तर्गत अहिले यो कम्पनीले राजधानीका मुख्य मुख्य सडकमा सोलर सडक बत्ती जडान गरिरहेको छ। हरेक 20 मिटरको फरकमा एउटा सोलर बत्ती राखिएको छ। सम्पूर्ण मर्मत खर्चदेखि कर्मचारी परिचालन खर्च पनि बीके ट्रेडर्सले नै गर्ने सम्झौतामा उल्लेख गरिएको छ। उनको यस प्रोजेक्टमा हाल 100 जना भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन् भने अप्रत्यक्ष रूपमा रोजगारी पाउनेको संख्या पनि 100कै हाराहारीमा रहेको बताइएको छ।
इन्डिभिजुअल सोलरको मात्रै प्रोजेक्टमा 100 जना मान्छे काम गरिरहेछन् मेरो। जस्तै पोल ल्याउनु पर्यो, गाड्नु पर्यो, खन्नु पर्यो, त्यसको मार्केटिङ गर्नु पर्यो, भोलि त्यसलाई सफा गर्नु पर्यो, होइन, त्यसको मेन्टेनेन्स गर्नु पर्यो, सडक जहाँ कहीँनिर खन्या छ भने त्यसलाई सफा गर्नु पर्यो, त्यो भयो। त्यसपछि त्यसको म्यानेजमेन्ट गर्नलाई इन्जिनियर छ हामीसँग, इलेक्ट्रिकल इन्जिनियर छ, विदिन 5 इयर्स त्यो स्पेसिफिक त्यही फिल्डमा काम गरेको इन्जिनियरको टिम छुट्टै छ। सबै ओभरअलमा 100 जनालाई मैले रोजगार दिएको छु प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा त कुरै छोडिदिनु, अप्रत्यक्ष रूपमा अब जुन भेन्डरहरू छन् जसबाट मैले ढलान गराइरहेको छु, त्यो त मोटामोटी त्यो पनि 100 जति होला त्यो पनि।
अब यसको मनी टक्सतिर लागौँ दर्शकवृन्द। यो एउटा पोल र सोलर बत्ती जडान गर्दा 2,70,000 रुपियाँको हाराहारीमा खर्च हुने बीके ट्रेडर्सले बताएको छ। यो हिसाबले करिब 35 करोड रुपियाँ सडक सोलर बत्ती जडानमा खर्च गर्नुपर्छ। यत्रो ठुलो लगानीसँगै हरेक वर्ष यो कम्पनीले महानगरलाई प्रतिपोल 8,700 राजस्व तथा 7,200 विज्ञापन दस्तुर समेत तिर्नुपर्छ। यो भनेको वार्षिक करिब 2 करोड रुपियाँ हुन आउँछ। यत्रो रकम लगानी गरेपछि कम्पनीले कसरी कमाउला त? आम्दानीका स्रोतहरू के के हुन सक्छन्?